रवि शशि शोभित राष्ट्र पताका वेद विहित हितमार्गम, वेद विहित हितमार्गम। हिमगिरिमुकुटां पशुपतिहृदयं विश्वनमस्यां वन्दे, विश्वनमस्यां वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे। जसको राष्ट्र पताका अर्थात् झण्डा रवि र शशि अर्थात् चन्द्र र सूर्यले शोभित छन्, जहाँ वैदिक कालदेखि चलिआएको सुसंस्कृत संस्कृतिले उच्च स्थान प्राप्त गरेको छ, जसको मुकुट सर्वोच्च शिखर सगरमाथा रहेको छ अनि विश्वले जसलाई पूजा गर्दछ त्यस्ता श्री पशुपतिनाथ जसको हृदयमा वास गर्नुहुन्छ त्यस्ती नेपाल जननीलाई बारम्बार वन्दना छ। नेपाल जननीं वन्दे। समादरणीय भक्त सज्जनवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा प्रायोजित श्री स्वस्थानी व्रतकथा लाइभ कार्यक्रममा। हजुरहरूको साथमा रहेको छु म अनुप पौडेल। सदाका दिनहरूमा जस्तै आज पनि म श्री स्वस्थानी माताका व्रत कथाहरू लिएर आएको छु। हामी हरेक दिन साँझ 8 बजे श्री स्वस्थानी व्रतका नयाँ नयाँ कथाहरू लिएर आउने गर्दछौँ। हजुरहरू पनि सधैँ श्री स्वस्थानी माताका व्रत कथाहरू श्रवण गर्न इच्छुक हुनुहुन्छ भने अवश्य पनि हाम्रो पेजलाई लाइक तथा सेयर गर्नुहोला। यो पेजमा हजुरहरूले अन्य धार्मिक सूचनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ सैना मैना 8 बाँसगढी चोक। यहाँ हजुरहरूले ज्योतिष तथा वास्तु सम्बन्धी परामर्श तथा पूजा सामग्रीहरू पनि, समस्त पूजाहरूमा आवश्यक पर्ने पूजा सामग्रीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। व्रतालु होस् अथवा अव्रतालु, जोसुकैले पनि श्रवण गर्नाले मनोकामना पूर्ण हुने यस्ती स्वस्थानी माताको व्रतकथा प्रारम्भ गरौँ। प्रारम्भ गर्नु पूर्व कृपया यथासम्भव चन्दन, अक्षता, फुल आदि लिएर श्री स्वस्थानी माताको चरण कमललाई आफ्नो हृदयमा ध्यान गरेर अनि कथा श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यपहा। श्री सरस्वती देव्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माताको जय हो। हिजोका दिनमा हामीले प्रथम, द्वितीय र तृतीय दिवस गरेर श्री स्वस्थानी व्रतकथाको प्रथम अध्याय, द्वितीय अध्याय र तृतीय अध्याय श्रवण गरिसकेका छौँ। ती अध्यायहरूमा प्रथम र द्वितीय अध्यायमा ब्रह्माजीले यो संसारको सृष्टि कसरी गर्नुभयो भन्ने कथाहरू श्रवण गर्यौँ। अनि तेस्रो अध्यायमा अष्ट प्रजापतिहरूमध्ये जेठा दक्ष प्रजापतिका 33 कोटी कन्याहरूलाई 33 कोटी देवताहरूले विवाह गरेको कुरा, अनि त्यसपछि महादेवले पनि बाँकी रहेकी सतीदेवीलाई अत्यन्तै मन पराउनु भएको सम्मका कथाहरू हामीले हिजोसम्ममा श्रवण गर्यौँ। आज चौथो दिवसमा चौथो अध्यायको कथा श्रवण गर्नेछौँ। यसरी जब अगस्त्य मुनिले सोध्नुभएका प्रश्नहरूको शङ्का निवारण गर्नका निमित्त कुमारजीले कथाहरू भनिरहनु भएको थियो। अनि कुमारजीले जति कथाहरू भन्दै जानुहुन्छ अनि अगस्त्य मुनिको चित्त पनि अत्यन्तै प्रफुल्ल हुँदै जान्छ। अनि दुईवटा अवस्थामा अगस्त्य मुनिको हृदय पुग्दछ। जहाँ भगवानका चरित्रहरू, लीलाहरू वर्णन भएका हुन्छन् त्यो अवस्थामा अगस्त्य मुनिका हृदय अत्यन्तै प्रफुल्लित भएर उठ्दछ भने अनि जब ती कथाहरू प्रवाह हुँदै जान्छन् अनि अब के होला, त्यसपछि के होला, त्यसपछि के होला भन्ने उत्सुकता पनि सँगै जाग्न थाल्दछ। अवश्य पनि हामीले श्रवण गरिरहेकै कथा भए तापनि अब चौथो अध्यायमा के हुन्छ त भन्ने उत्सुकता हामी सबैलाई भएकै होला। म अब हतार नगरिकन चतुर्थ अध्यायको कथा वाचन गर्दछु। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सतीदेवीको विवाह सम्बन्धी कथा श्रवण गर्न इच्छुक छौ। तिमीलाई म यो कथा अवश्य पनि श्रवण गराउनेछु। महादेव स्वयं दक्ष प्रजापतिको घरमा गएर सतीदेवीको हात मागे पश्चात दक्ष प्रजापतिले अपमान गर्यो अनि अपमान गरिसकेपछि महादेव भगवान विष्णुसँग जानुभयो।
अनि विष्णु भगवानले पनि महादेवलाई सतीदेवी मिलाइदिनका निमित्त दक्ष प्रजापतिसँग कुरा गरेर ती कन्यालाई आफ्ना लागि मागेर आउनुभयो। अनि शिवजीलाई कन्यादानको दिन चाहिँ आउनुहोला भनेर निमन्त्रणा पनि दिनुभयो। शिवजी अत्यन्तै प्रफुल्लित भएर कैलाशमा जानुभयो। अनि सदाका जस्तै शिवजीको उही त हो, गाँजा, भाङ, धतुरो, विष आदि सेवन गरेर मस्तसँग खुसी भएर कैलाशमा विचरण गर्नुभयो, आराम गर्नुभयो। उता विवाहको दिन पनि आइसक्यो। भगवान विष्णुले महादेवलाई मैले बोलाएको छु, अवश्य पनि उहाँ आउनुहुनेछ भन्ने आशा गरेर उहाँ सतीदेवीको कन्यादान ग्रहण गर्नका निमित्त दक्ष प्रजापतिको घरमा जानुभयो। उता दक्ष प्रजापतिले पनि भगवान विष्णुलाई आफ्नो घरमा आएको देखेर कन्यादानका निमित्त भनेर वरण आदि पनि गर्नुभयो। अनि विभिन्न मङ्गल ध्वनिहरू गर्दै अनि विभिन्न किसिमका पूजाहरू गरेर अनि भगवान विष्णुलाई कन्यादान दिने तर्खर गर्न थाले। उता अचेत अवस्थामा रहेका महादेव अचानक आज त कन्यादिनको दिवस हो क्यारे भन्ने सम्झिएर अनि हतार हतार गरिकन दक्ष प्रजापतिको घरमा जानुभयो। जाने बेलामा कसैले थाहा नपाउन् भन्नका निमित्त अत्यन्तै वृद्ध अनि सन्यासीको स्वरूप धारण गरेर जानुभयो। महादेव कस्तो बेलामा पुग्नुभयो भने जब हामीले कन्यादान गर्ने गरिन्छ, कन्यादान गर्ने बेलामा बाबाको हातबाट सङ्कल्पको जल आफ्नी छोरीको हातमा खसाइन्छ अनि त्यही जल हुनेवाला ज्वाइँको हातमा खसालिन्छ अनि माताले, कन्याको माताले कलशबाट जल खनाइन्छ। ठ्याक्कै त्यही बेलामा सन्यासी रूप धारण गरेका महादेव त्यस स्थानमा पुग्नुहुन्छ अनि भन्नुहुन्छ, हे विष्णु, भगवान विष्णुलाई भन्नुहुन्छ, हे विष्णु, म धेरै दिनदेखिको भोको छु, म वृद्ध हुँ, म सन्यासी पनि हुँ, म धेरै दिनदेखि भोको पनि छु, मलाई केही भिक्षा देऊ। यदि मलाई भिक्षा नदिइकन कन्यादान गर्यौ भने कन्यादान लिने र कन्यादान दिने दुवैलाई श्राप दिनेछु। महादेवका यस्ता वचन सुनेर भगवान विष्णुले भन्नुहुन्छ, हे सन्यासी, पर्ख, अहिले श्राप नदेऊ, किनकि विवाहको आफ्नै लग्न हुन्छ, मुहूर्त हुन्छ। तिमीले यदि हामीलाई भर्खरै यो कन्यादान गर्न दिएनौ भने यसको मुहूर्त टालिन्छ, त्यसपछि विवाह गर्न मिल्दैन, अर्को मुहूर्त कहिले हो कहिले छ। यसै कारणले अहिले श्राप नदेऊ, आऊ मेरै छेउमा बस भनेर आफ्नो सुनको सिंहासनमा बोलाएर सन्यासी रूप धारण गरेका महादेवलाई आफ्नै सिंहासनमा ल्याएर बोलाएर राख्नुभयो। अनि जब कन्यादान ग्रहण गर्ने बेला भएको थियो, भगवान विष्णुले आफ्नो मायाले ढाकेर आफ्नो हातको ठाउँमा महादेवको हात राखिदिनु भयो। यसरी कन्यादान दक्ष प्रजापतिले विष्णुलाई गर्न खोजेका थिए, तर विष्णुको मायाद्वारा मोहित भएर भनौँ अथवा नजानेर थाहा नपाएर महादेवलाई कन्यादान गर्दा भए। त्यसपछि कन्यादान भइसकेपछि दक्ष प्रजापतिले थाहा पाउँछन् अनि भन्दछन्, हजुरले छल गर्नुभयो भगवान, हजुरले किन यस्तो छल गर्नुभयो त? तैपनि भगवान विष्णु केही पनि बोल्नुहुन्न अनि सन्यासी रूप धारण गरेका महादेवसँग म जान्छु भनेर बिदा मागेर त्यहाँबाट जानुभयो। भगवान विष्णु त्यहाँबाट गइसकेपछि महादेवले भन्नुहुन्छ, जे जस्तो भए पनि तिमीलाई तिम्रा मातापिताले मेरा लागि भनेर कन्यादान गरिदिनु भएको छ। आजदेखि तिमी मेरी धर्मपत्नी भएकी छौ। ससुरालीमा धेरै बेर बस्नु उचित हुँदैन, त्यसैले जाउँ, अब हामी घर जानु पर्दछ। दक्ष प्रजापतिले भगवान विष्णुको मायाद्वारा यस्तो कर्म भएको देखेर अत्यन्तै पश्चाताप मान्दछन् अनि आफ्नी छोरीलाई सम्झाउँदै भन्दछन्, छोरी के गर्छिस्, हामीलाई भगवानले पनि ठगे, यसै कारणले गर्दा अब तेरो भाग्यमा जे लेखिएको थियो त्यही नै भएर छाड्यो। त अब यही भिक्षुरूप सन्यासीकै पत्नी भइस्, हामीलाई माफी दे। आजसम्म तँलाई हुर्कायौँ बढायौँ, कुनै गल्ती भएको भए हामीलाई माफ गर्दे अनि हामीलाई कुनै पनि दोष नदिइकन त जा भनेर बिदा गरिदिए। उता सतीदेवीले पनि मेरो भाग्य नै यस्तै रहेछ, मेरा समस्त 33 कोटी बहिनीहरूको देवताहरूसँग विवाह भयो, 33 कोटी देवताहरूका पत्नी भएर रहँदा भए, तर मेरो दुर्भाग्य यस्तो सन्यासीसँग, त्यो पनि वृद्धसँग विवाह हुनु पर्यो भनेर अत्यन्तै चिन्ता मान्दै भइन्। तैपनि हरेक कामको पछाडि एउटा कारण लुकेको हुन्छ, अवश्य पनि कुनै कारण होला भन्ने सोचेर चित्त बुझाएर अनि मेरो भाग्यमा नै यस्तै रहेछ, के गर्न सक्छु र भनेर अनि सतीदेवी सन्यासी रूपधारी महादेवसँग जानका निमित्त तयार भइन्। जाँदै गर्दा बाटोमा महादेवले भन्नुहुन्छ, प्रिय, तिम्रा कलिला पाउहरू यस्तो रुखो बाटोमा हिँड्दा दुख्लान्। बुवाको घरबाट कहिले पनि बाहिर ननिस्किएकी, कहिले पनि कुनै परिश्रम नगरेकी तिमीलाई हिँड्दाखेरि पनि परिश्रम होला, दुःख होला, बिस्तारै हिँड। यति भन्दा सतीदेवीले ओठमा मुस्कान ल्याएर आफ्ना पतिलाई भन्दछिन्, म त भर्खरकी छु, उमेरकी छु, हजुर वृद्ध हुनुभयो, बरु हजुरलाई परिश्रम पर्ला कि, हजुर बिस्तारै हिँड्नुहोस्। अनि महादेव अत्यन्तै प्रसन्न हुनुहुन्छ। अनि सतीदेवीले पनि मनमा विचार गर्दछिन्, म भर्खरकी यौवना छु अनि मेरा पति अत्यन्तै वृद्ध छन्, बाटोमा कसैले मेरा पतिलाई केही गरेर मेरो अपहरण गरिदिन्छन् कि भन्ने शङ्का मनमा धारण गरी गरी अनि कैलाशको नजिकै पुग्दा भए। महादेवले पनि सतीदेवीको चरित्रको परीक्षा गर्छु भन्ने निश्चय गर्नुभयो अनि कैलाश पर्वत पुग्नुभन्दा पहिल्यै एउटा सानो खरको झुपडी बनाइदिनु भयो। आफ्नो मायाले एउटा झुपडी त्यहाँ रचना गर्नुभयो अनि झुपडीको नजिकै पुगेपछि भन्नुहुन्छ, हे प्रिय, हाम्रो घर यही हो। आफ्नो बुवाको सुनै सुनले बनेको अनि अनेक किसिमका मणि माणिक्यहरूले जडित भएको, सुशोभित भएको त्यस्तो राजमहल छाडेर आज यो खरको झुपडीमा बस्न आउनु परेको छ। मेरो भाग्य यस्तो रहेछ।
भन्दै अनि आफ्नो भाग्यको कुरा कसले पो परिवर्तन गर्न सक्छ र दैवको अगाडि कसको के लाग्छ र भन्ने सम्झेर अनि फेरि हस् भनेर तिनी घरभित्र जाँदी भइन्। उता शिवजी पनि झुपडीको बाहिरपट्टि रहेको एउटा खटियामा बसेर अनि सदा जस्तै गाँजा, भाङ, धतुरो आदि सेवन गरेर अनि सुत्नुभयो। सतीदेवी भित्र पसेर हेर्छिन्, त्यहाँ चारैतिर माकुराले जालो लगाएको छ, अत्यन्तै फोहोर छ। महादेवले भन्नुहुन्छ, भित्र केही खानेकुरा छ होला, तिमीले खाऊ। सतीदेवीले सफा गर्छिन्, चारैतिर माकुराका जालोहरू हटाउँछिन् अनि बडार कुडार गरेर सफा पार्छिन्। सफा पारिसकेपछि अनि भण्डारमा गएर हेर्छिन्, खानेकुरा त केही पनि छैन। आफ्ना पतिको हालत त्यस्तो छ, परबाट हिँडेर आएका परिश्रम पनि भयो होला। यही सोचेर पतिको पाउनेर सतीदेवी बस्दछिन्। हेर्दा हेर्दै बस्दा बस्दै 4 दिन बितिसक्छ। 4 दिनपछि बल्ल महादेव जागा हुनुहुन्छ। अनि जागा भइसकेपछि सतीदेवीलाई त्यहीँ बसिरहेको देख्नुहुन्छ। अनि त्यसपछि त कस्ती स्त्री होस्, मलाई उठाउनु पर्दैन, भित्र केही खाइस् कि खाइनस्, कि भोकै बसेकी छस् आजसम्म भनेर थर्क्याउने भावमा यसरी भन्नुहुन्छ। सतीदेवी कस्ती भने सधैँभरि श्रृङ्गार गरेर राम्री भएर बस्ने अनि आफ्ना पतिलाई मनमा नै परमेश्वरको रूप सम्झेर सदैव पतिव्रता भएर बस्ने। यस्ती सतीदेवीले मन्द मन्द मुस्कान ओठमा ल्याएर भन्दछिन्, हजुर मैले त भित्र भएको खानेकुरा खाएँ, हजुरलाई के खाने इच्छा छ भन्नुहोस्, म प्रबन्ध गर्दछु। हजुर सुतिरहनु भएको थियो, त्यसैले हजुरलाई उठाउन सकिनँ, म पनि हजुरकै पाउनेर बसेकी छु। यति भनिसकेपछि महादेवले मनमा नै विचार गर्नुहुन्छ, बिचरी भित्र खानेकुरा के पो थियो र के खाइ होली। अत्यन्तै करुणाले विभोर भएर महादेव भन्नुहुन्छ, प्यारी, हाम्रो घर यो होइन, यो खरको भित्तालाई च्यातेर हेर, हाम्रो घर योभन्दा पछाडि छ। सतीदेवी भन्दछिन्, स्वामी, भएको यही घरलाई पनि उजाडेर म कसको घर हेरौँ? यदि यही घर पनि बाँकी रहेन भने हजुर वृद्ध हुनुहुन्छ, म स्त्री जाति कसले बनाइदेला, हामी कुन घरमा बसौँला? अनि कैलाशको सेरोफेरो अत्यन्तै चिसो पनि हुन्छ, यस्तो चिसोमा हामी कसरी रहन सकौँला? यस्ता विचार प्रकट गरिसकेपछि महादेवले भन्नुहुन्छ, होइन, तिमीले च्यातेर त हेर। सतीदेवीले आँट गर्न सक्दिनन्। अनि महादेव उठ्नुभयो अनि उठेर आफ्नो लात्तीले त्यो खरको भित्तामा प्रहार गर्नुभयो। जब त्यो खरको भित्ता ढल्यो त्यसपछि बल्ल सतीदेवीले हेर्दछिन्, त्यहाँबाट त झलमल्ल स्वर्णले बनेका अनि नाना किसिमका मणिमाणिक्यहरू जडित भएका आफ्ना पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्तै सुन्दर दिव्य कैलाश पर्वत रहेको छ। एकछिन त सतीदेवीलाई विश्वास पनि लागेन, यो कसको घर होला, कसको घर देखाउनु भयो? मेरा पति वृद्ध हुनुभएको कारणले यो सबै आफ्नो घर हो भन्ने सोच्नु भएको त होइन।
सतीदेवीको शङ्का दूर गर्नका निमित्त भगवानले एउटा चौका बनाएर सतीदेवी यो स्थानमा तिमीले गाईको गोबरले लिप भन्नुभयो। आफ्ना पतिको आज्ञालाई शिरोपर गरेर तुरुन्तै सतीदेवीले त्यो स्थानमा मण्डलाकार गरेर लिपिदिइन्। लिपिसकेपछि भगवानले सेतो स्फटिकको स्वरूप जस्तो अनि अत्यन्तै सुन्दर, अत्यन्तै रमणीय, मन आह्लादित हुने किसिमको स्वरूप अनि आफ्नो अष्टमूर्तिहरूमध्येको एउटा मूर्ति विश्वाम्भर मूर्तिको दर्शन दिनुभयो। कस्तो स्वरूप भने श्वेत, जसको शिरमा जटा छ अनि जटाबाट सधैँभरि गङ्गा कल कल बगिरहन्छन्, त्यही जटामा चन्द्रमा पनि विराजमान छन्, जसको निधारमा नेत्र रहेको छ अनि अरू दुईवटा नेत्र गरेर तीनवटा नेत्र छन्, त्रिनेत्रधारी हुनुहुन्छ। गलामा सर्पको माला छ अनि घाँटी अलिकति निलो भएको छ, नीलकण्ठ। अनि जसले आफ्नो वक्षस्थलमा भस्म घस्नु भएको छ अनि बाघको छाला भिर्नु भएको छ, हातमा त्रिशूल छ अनि अर्को हातमा डमरू छ, पिनाक धनुष पनि सँगै रहेको छ। नन्दीको वाहनमा चढेर हिँड्ने यस्ता महादेवको साक्षात दर्शन पाइसकेपछि सतीदेवी अत्यन्तै हर्षले विभोर भइन्। हे भगवान, म त मेरा 33 कोटी बहिनीहरूभन्दा अभागी छु भन्ने ठानेकी थिएँ, त्यस्तो होइनछ। 33 कोटी बहिनीहरूका विवाह त देवतासँग भयो, देवहरूसँग भयो। मेरो विवाह त देवताको पनि देवता महादेवसँग भयो। म अत्यन्तै भाग्यमानी रहेछु। यस्ता विचार गरेर महादेवलाई विभिन्न प्रकारले पूजा आदि गरेर अनि 3 पटक प्रदक्षिणा गरिन् अनि श्वेत पुष्पको माला बनाएर शिवजीलाई माला लगाउँदी भइन्। यस्ता किसिमले पूजन गरिसके पश्चात महादेव पनि अत्यन्तै प्रसन्न हुनुभयो अनि सतीदेवीलाई सँगै कैलाशमा लगेर जानुभयो। अनि त्यस दिनबाट शिवजी र सतीदेवी भएर शिव शक्ति स्वरूपले रहन थाल्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी विवाह वर्णन नाम चतुर्थोत्सव। श्री स्वस्थानी माताको जय हो। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान्। दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः।
अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवेत शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोधार कथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। आदरणीय भक्त सज्जनवृन्द, यतिन्जेल हाम्रो कार्यक्रमलाई हेरेर बसिदिनु भयो, त्यसका लागि अत्यन्तै धन्यवाद दिन चाहन्छौँ। अत्यन्तै फल प्राप्त हुने अनि मनोकामना झट्टै पुरा हुने यस्तो श्री स्वस्थानी माताको व्रतकथा श्रवण गर्नाले हजुरका पनि समस्त कामहरू बनेर जाउन्, मनोकामनाहरू पूर्ण भएर जाउन्। आज चतुर्थ अध्यायमा सती देवीको विवाहको वर्णन श्रवण गर्यौं। भोलि पञ्चम अध्यायमा हामीले त्रिपुरासुरको कथा श्रवण गर्नेछौँ। हामी भोलि पनि यसै समयमा साँझ 8 बजेको समयमा हजुरहरूका निमित्त भनेर फेरि स्वस्थानी व्रतकथा लिएर आउनेछौँ। अवश्य पनि भोलि पनि हाम्रो कार्यक्रममा आइदिनुहोला अनि यतिन्जेल हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै श्री स्वस्थानी माताले हामी सबैको कल्याण गर्नुहोला अनि मनोकामना परिपूर्ण गर्नुहोला भन्दै आजको यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको।